स्वागत छ मेरो च्यानलमा फेरि पनि। म नम्रता राई। I hope हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु र म पनि एकदम सन्चै छु भन्ने जानकारी गराउँदै आजको नयाँ भ्लग, नयाँ दिन चाहिँ सुरु भइसकेको छ। सो गाइज, अहिले चाहिँ मलाई चाहिँ आज चाहिँ हल्का रुगा लाग्ला जस्तो भएर मैले चाहिँ यसो हेडलाई चाहिँ टाउकोलाई चाहिँ कभर गरेको छु, चिसो लाग्ला जस्तो भएर। अन्त म चाहिँ अहिले बिहानदेखि नै भिडियो स्टार्ट गरिराखेको छु। अनि अब चाहिँ मेरो छोरीलाई खाना बनाउनु पर्ने हुन्छ नि त। सो यहाँनिर मसँग के छ? ओ घाम, ये हिजो उसको नानाले ल्याइदिएको स्कुलबाट बेबीलाई, बहिनीलाई भनेर बलुन। हिजो मेलामा मैले किनिदिएको चाहिँ फुटिहाल्यो, मेरो पैसा मात्रै खेर गयो। सो हिजो मैले मेलाबाट यहाँ ल्याइदिएछु, यो ल्याइदिएछु क्या छोरीलाई, यस्तो ट्याङ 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 गर्छ यस्तो। तर यस्तो यो घुमाउनु पर्ने रहेछ, अनि घुमेपछि चाहिँ यस्तो यस्तो गर्छ। कति क्युट छ, छोरीलाई पनि मन पर्यो नि त। सो मैले किनिदिएको, तर यो घुमाउनै नसक्ने रहेछ। अब चाहिँ म मेरो छोरीलाई खाना बसाल्छु। सो हेर्दै गर्नु होला गाइज। यो चाहिँ मेरो छोरीलाई जाउलोमा लगाइदिनलाई हो। यहाँनिर चाहिँ मुङको दाल र चामल, लोकल चामल छ। अन्त यहाँ मेरो आज चाहिँ भेजिटेबल्सहरू यति छ। यो आलु भयो, गाजर अनि फर्सी, पाकेको फर्सी, अनि यो ब्रोकोली भयो, यति छ। अब यति लाएर पकाउनु पर्ने हुन्छ। मैले कोही बेला चाहिँ भुटेर बनाइदिन्छु, कोही बेला चाहिँ यत्तिकै नर्मल्ली बनाइदिन्छु जाउलो जस्तो। धेरै भुट्यो भने तेलमा, ए त्यो सरी घिउमा धेरै भुट्दा पनि यो बच्चाहरूलाई ग्यास्ट्रिक हुने सम्भावना हुन्छ नि त। त्यही भएर मैले चाहिँ बोइल गरेर बनाइदिन्छु जाउलोमा एकैचोटि। म चाहिँ योहरू हालिसकेको छु। अब चाहिँ बेसार हाल्नुपर्छ, बेसार थोरै हालिदिन्छु, अन्त नुन हालिदिन्छु, थोरै थोरै नुन हालिदिन्छु। अन्त घिउ, यो चाहिँ इलामको घिउ है, कति मिठो छ, ओभर दामी छ इलामको घिउ, आफै खारेको, आफै खारेको। अब मैले 1 केजी खारेको थिएँ, अब एक डब्बा आधा केजी चाहिँ सक्यो, अब यति रहेको छ। अब यो पनि सकिने बेलामा फेरि ल्याउनु पर्छ। अन्त म चाहिँ यो जिराको धुलो पनि थोरै हालिदिन्छु, थोरै थोरै थोरै, धेरै त हाल्न मिल्दैन बच्चालाई। अब चाहिँ मेरो रेडी भइसकेको छ। यो चाहिँ यस्तो देखा क्या, यस्तो। अब यसलाई चाहिँ सिटी लगाएर गर्नुपर्छ। सो मेरो छोरी चाहिँ उठिसकेको छ। ओह यस्तो छ ताल, रुमको हालत हेर, आमामामा हेर, पापा छोरीको हालत त्यस्तो छ क्या। अँ आहा आहा आज आ पचा पचा ह्याप्पी ह्याप्पी। ओहो के रहेछ छोरी? ड्याङ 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 ड्याङ। हेलो, खोइ त टिङ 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 बजाउ न। पहिलोचोटि खेलाउन देखेको नि सानाले यस्तो है, पहिलोचोटि मेला पनि गएको, आमे पहिलोचोटि मेला गएको मेरो छोरी कति खुसी खुसी भन्दा नि ऊ त छक्क परिरहेको थियो है, छक्क परेर के अरे अब कहिले नदेखेको नि त त्यस्तो भिडभाड अहिलेसम्म। अन्त हिजो त मेलामा त पुरा मेरो छोरी त माया पो गर्दैछ नि। गणेश भगवान् हो नि त, गणेश भगवान्को यो छ नि त खेलाउना है। आमा मम्मालाई पनि माया गरिदियो नि त, मम्मालाई पनि माया गरिदियो।
बेबी गर्दैनौ? मुड छैन मम्मालाई माया गर्ने? आमाई कति माया त हौ। माम पाक्दैछ छोरीको नि, छोरीको माम पाक्दैछ अनि माम खानुपर्छ। हस् हस्। आमा माया गरेको गरे भयो त मेरो सानाले त। छि छि छि, त्यो मुखमा लाउनु हुन्न बेबी, नो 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 नो। माम पाक्दैछ छोरीको। ल अब यहाँ बसी गर हस्, बसी गर, म माम हेर्छु हस् हस्। हा हा, फुल फ्लावर, छोरी फ्लावर भन, फ्लावर फ्लावर फुल्दैछ यो चाहिँ है। अब तल जाने ल, एकछिन एकछिन तल जाने हामी। हस्। को को छ? को को होइसिनुहुन्छ यता? कोही होइसिनुहुन्न त? कोही होइसिनुहुन्न त? हामी त भ्लग गर्दै हिँडेको भन न छोरी। देखाइदिउँ क्या हो देम्देलाई, देम्देको हालतमा देखाइदिउँ क्या हो। चुप्पा गरेको गरेछ खेलाउनलाई मन पराएछ, हाँसेर चुप्पा गरेर। के गर्नु, त्यो बटानी चाहिँ झरी गएछ। कता बोल्नुभयो निनी बोजू? यता यता त्यता हो र निनी बोजू त यता। हजुर। सो गाइस, अहिले चाहिँ म लुगा सुकाउनु आएको कौसीमा। मेरो नानीको लुगा सुकाउनु छ क्या, अन्त यहाँ सुकाउनु पर्ने हुन्छ। यस्तो कडा घाम लाग्दैछ कि अब चाहिँ जाडो गयो जस्तो छ फाइनली। तर भित्र चाहिँ फेरि जाडै हुन्छ, घाममा निस्किँदा चाहिँ गर्मी, अन्त रुममा बस्दा चाहिँ जाडो हुन्छ। सो यस्तो छ। अब म लुगा सुकाएर भेट्छु। लुगा सुकाउने काम पनि सकियो, कामको पर्दो रहेछ क्या। अन्त यहाँनिर कुखुरा देखाउँछु ल म, मेरो कुखुरा। कुखुरा यो चाहिँ मैले अस्तिको भिडियोमा पनि भनेको थिएँ है, यो चाहिँ मेरो सुत्केरी बेलाको कुखुरा हो है गाइस, सुत्केरी बेलाको। कति महिना भइसक्यो। हेलो कुखुरा, तिनवटा छ। यो कुखुरा चाहिँ मेरो सुत्केरी बेलाको कुखुरा हो। अन्त यसले अन्डा पनि पारेको छ कि, ऊ अन्डा पनि पारेको छ गाइज। ओ पर अन्डा अन्डा एउटा दुईवटा तिनवटा चारवटा अन्डा रहेछ क्या। ए चारवटा अन्डा पारेको रहेछ यिनीहरूले। पसलमा मम्मी बाबा होला। यस्तो भएको छ बाटो चाहिँ पुरै ब्लक। मेरो छोरी खोज्न गएको भित्रै रहेछ क्या, दिदीहरूकै घरमा। त्यही जानुपर्ने हुन्छ म चाहिँ। आमी आमी डान्स गरेको बेबे, दिदी दिदी बहिनी नाना बहिनी चाहिँ यसरी यहाँनिर टिभी हेर्दै हुँदो रहेछ। ल हिँड्न थाल्यो मेरो छोरी चाहिँ मर्निङ वाक, दिदी बहिनी मर्निङ वाक, मर्निङ वाक। नदेऊ त्यो बहिनीलाई। लिप बाम हिजो मेलामा किनेको होइन आनिङमाले, मिस आनिङमा राईले। हजुर अब यतै फर्किने हो, अब फर्किने रे घरतिर। ए कहाँ जाने अब? मेरो छोरीको माम चाहिँ अब पाकिसक्यो। यस्तो भए मैले मजाले म्याच गरेको छु। अन्त यो चाहिँ रेडी भयो। यसमा घिउलाई बेबी त नचलाउ न साना, मेरो सानो। खाना चाहिँ रेडी भयो मेरो छोरीको। अब मैले खाना खुवाउँछु। टिङ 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 टिङ। अब चाहिँ मेरो छोरीको माम खाने बेला भएको छ है छोरी। माम हाम गर्ने हो? अरे या यसो गर्नु, या गर्नु। No. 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 Yeah. No. No, आम्बो। सबै मलाई दिनुभएको हो? माम खानुहुन्छ मेरो छोरी चाहिँ, ज्ञानी भएर नि छोरी। आमा मम्मालाई खुवाउँदैछ नि, मम्मालाई खुवाएको हो। छोरीले मम्मालाई खुवाउने, मम्माले छोरीलाई खुवाउने नि। हाम्रो चाहिँ यस्तै चल्छ। मम्मीले छोरीलाई खुवाउने, छोरीले मम्मालाई खुवाउने। पालो पालो गर्नु पर्यो नि त। कसो हौ साथीहरू? म चाहिँ के यस्तो मोबाइलहरू टिभीहरू देखाएर खुवाउनु भन्दा चाहिँ यसरी एउटा बटुका दिन्छु अनि एउटा चम्चा दिन्छु अनि भुलिन्छ नि छोरी। यी साइडमा खेलाउनाहरू पनि छ तर फालिहाल्छ नि त। कति मिठो। ऊ फ्याल्दी है। मिठो। सो गाइस, म चाहिँ छोरीलाई माम खुवाएर भेट्छु हस्। Keep watching.
छोरी त्यो घुर्दै सुत्ने मान्छे फोन आयो पापाको। ल हेर, हाम्रो कोठा चाहिँ यस्तो छ क्या, मेसी छ है। अब मिलाउनु पर्ने हुन्छ। त्यो के हो यस्तो कभरहरू पनि। छोरीले पापालाई उठाउँदैछ। यो चाहिँ मैले अब लुगा धुनु पर्ने हुन्छ, लुगा धुनु छ। छोरी सानो आउनुहोस्। Off off. Tata Tata. फुलै फुल दिन्छौ कि काँडै काँडा दिन्छौ कि माया माया दिन्छौ कि। सिस्नो कसलाई मनपर्छ? मेरो बुढालाई चाहिँ मन पर्दैन क्या, सिस्नो मन पर्दैन, त्यही भएर यसो उचाल्न यो लेग पिस, लेग पिस भन न, लेग पिस जेठी सासूले पकाएर दिनुभएको होइन। अन्त यहाँ छ मेरो डल्ले खोर्सानी र अचार। अचार नखाने बुढो? अचार मिठो छ क्या, सिस्नो मासु पनि छ है हामीसँग चाहिँ। अब चाहिँ खाना खाने बेला भएको। कति पिरो रहेछ अचार त।
पिरो?
अचार क्या यो डल्ले खोर्सानी र उयोको त्यो मन त्यो बहिनीको तलको त्यो काउली खाने काउली पनि खतरा छ क्या, कस्तो ठुल्ठुलो। छिप्पेको रहेछ नि।
मिठो छ त।
सिस्नो अलिकति खाने हौ, मैले नखाने। मलाई पहिला चाहिँ सिस्नो मन पर्दैन थियो क्या, एकचोटि निनीले पकाउनु भएको थियो अनि त्यस्तो मन पर्दैन थियो, खाँदिनँ थिएँ म। तर एकचोटि त्यो लोकल कुखुरा काटेको थियो क्या, झोल त्यो लोकल कुखुराको उयो मासुमा झोल लगाएको थियो अनि त्यतिखेर खाएको थिएँ क्या, अलिकति सिस्नो पनि खान्छु भनेर। यस्तो चिप्लो चिप्लो भयो, कस्तो मिठो लाग्यो क्या। त्यहाँदेखि अनि खानु थालेको मैले सिस्नो। यस्तो दामी भयो सिस्नो पाइसी माइजूले।
कसले बनायो?
मैले डल्ले खोर्सानी खानु भनेर लिएको थिएँ, अचारै पिरो रहेछ, सक्दिनँ। अहिले चाहिँ हाम्रो छोरी सुत्दैछ, सो हामी चाहिँ खाना खाएको। खबरी
आज मेडम जाने हो?
जाने जाने नि, यो किन्नु पर्ने छ एउटा कुरा देखेको छु मैले। त्यो छोरीको हौ त्यो खेलाउनु दिएको क्या, पटपट बजाउने, त्यसको यस्तो चाबी जस्तो हुँदो रहेछ नि त घुमाउने, अनि बज्दो रहेछ नि त। घर आउँदाखेरि छैन त्यो खै, अनि त्यो नभएपछि यस्तो बजाउनै नमिल्ने रहेछ क्या। अब त्यहाँ गएर माग्नु पऱ्यो पैसा। पैसा मात्रै खेर गयो। अब मैले
कति
त्यसको त 150, 150 होइन, बलुन किन्दै थिएँ क्या, अनि 50 रुपियाँको बलुन किन्दै थिएँ, त्यही फुटिगयो।
बाटो आधी बाटोमा फुट्यो। भयो खाने। सो गाइस, यस्तै छ दिनहरू, यसरी बितिरह, अल्छी लाग्दो। मेरो छोरी चाहिँ दिउँसोको खाजा पनि भ्याइसक्यो उसले। बुढोको ताल त्यस्तो छ, अन्त बुढीको ताल यस्तो छ। म चाहिँ नुहाइ धुवाइ गरेर सकेर आएको। लुगा पनि भयो होला हौ, लुगा पनि मैले अघि धोइसकेको छु। अब सो लुगा पनि धोइसकेको रहेछ। अब यसलाई निकाल्नु पर्यो। यस्तो छ। यस जाडोमा लुगा चाहिँ 70-80% जति यहीँ सुक्छ र मसिनले नै सुकाइदिन्छ क्या, अनि छिट्टै सुक्छ। घाम नलागेको बेला चाहिँ एकदमै सजिलो हुन्छ। अब सुकाउनु पर्ने हुन्छ। लुगै अट्दैन त हौ बाटामा पनि, लास्ट लुगा लगाएर। यत्रो लुगा छ का, अब यो सुकाउनु पर्ने हुन्छ मैले। सो गाइस, अहिले चाहिँ मैले लुगा सुकाइसकेँ। अन्त अब चाहिँ म तल जाँदैछु। छ्या, को यस्तो नराम्रो मान्छे। सो अब चाहिँ मेरो दिन यस्तै भयो आजको पनि। अन्त अब मैले चाहिँ भिडियो इन्ड गर्नुपर्ने हुन्छ। सो साथीहरू, अहिलेसम्म हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सब्सक्राइब गर्न छुट्नु भएको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै बाई बाई।